दर्शकबिन, सुकुमाया बन्ने भइन हिरोइन हो। दर्शकबिन, आफ्नै श्रीमान ओख्लेले गाउँमा आएका प्रड्युसरलाई काठमाडौँबाट आएको हिरोइनले राम्रोसँग नृत्य र अभिनय गर्न नजानेपछि गाउँमा एकजना त्यस्तै हिरोइन भेटे भने त्यसैलाई खेलाउँछु भनेर भनिरहेको अवस्थामा ओख्ले पुगेर आफ्नै घर नजिकै एउटा राम्री केटी छिन्। ती केटी एकदम सुवासिलो र बोल्न पनि नडराउने र सबै कुरा जानेको हुनुहुन्छ भनेर ओख्लेले फिल्मी प्रड्युसरलाई सिफारिस गरिरहेको हामीले यस एपिसोडमा देख्न सकिन्छ दर्शकबिन। तर ओख्लेले भने आफ्नै श्रीमती सुकुमायालाई आफ्नो श्रीमती नभनिकन आफ्नै घर छेउको एउटा केटी भनेर ती फिल्मी प्रड्युसरहरूलाई बताएका हुन्छन्। दर्शकबिन, आखिर ओख्लेले आफ्नै श्रीमतीलाई किन ढाँटेका होलान् त आफ्नै घर छेउको एउटा केटी भनेर? तर त्यो भने पक्कै पनि हामीले पछि गएर थाहा पाउने नै छौँ। गाउँको चौतारीमा भिड छ, काठमाडौँबाट चलचित्रको टिम आएको छ, गाउँलेहरू कौतूहलका साथ हेर्दैछन् ती सबै दृश्यहरू। गाउँलेहरूसँग बोल्दै हामीलाई एउटा हिरोइन चाहिएको थियो, तर जुन नायिका आउनु पर्ने थियो उहाँ आउनु भएन, बिरामी भइन्। अब अहिले यो ल्याएको पनि राम्रो नृत्य गर्न सक्नेवाला भएनन्, त्यसैले हामी एउटा नयाँ र राम्रो नृत्य गर्ने हिरोइन खोज्दैछौँ भनेर फिल्मी प्रड्युसरले गाउँका मानिसहरूलाई भनिरहेका थिए। त्यतिकैमा टुप्लुक्क ओख्ले त्यहीँ आइपुग्छन् र एउटा सल्लाह दिउँ प्रड्युसर साहब, यो घर छेउमा एउटा राम्री र एकदमै सुवासिली सबै कुरा जान्ने र बोल्न पनि नडराउने एकजना सुकुमाया नाम गरेकी केटी छिन्। उहाँ सधैँ आत्मविश्वासी हुनुहुन्छ, गाउँका कार्यक्रमहरू नाचगान पनि उहाँले राम्रैसँग गर्नुहुन्छ, एकपल्ट उहाँलाई हेरेर त परीक्षण गर्नुहोस् प्रड्युसर सर भनेर ओख्लेले आफ्नै श्रीमतीलाई गाउँको नजिकको बहिनी भनेर ढाँटेर सिफारिस गरिरहेको हामीले देख्न सक्छौँ दर्शकबिन। र प्रड्युसरले पनि चासो देखाउँदै हुन्छ केही छैन, बोलाउनुहोस् न उहाँलाई भनेर प्रड्युसरले सुकुमायाको अडिसन लिन्छु भनेर ओख्लेलाई भनिसकेपछि ओख्ले भने धेरै खुसी हुँदै सुकुमायालाई बोलाउनको लागि कुदेर गएका हुन्छन्। त्यसपछि आएर प्रड्युसर र सुकुमायाको भेट गराइदिइसकेपछि सुकुमाया हल्का नर्भस हुन्छन्, तर दृढ र आत्मविश्वासका साथ प्रस्तुत हुन्छन् कि गाउँलेहरू मौन छन्। जीवन भनेको युद्ध हो, जहाँ हरेक दिन आफूलाई प्रमाणित गर्नुपर्छ। म डराउँदिनँ किनकि म गाउँकी छोरी हुँ भनेर सुकुमायाले निडरका साथ प्रड्युसरलाई भनेका हुन्छन्। यति भनिसकेपछि त्यहाँ आएको सम्पूर्ण छायाङ्कन टोली पनि छक्क पर्न थाल्छन् र प्रड्युसर साहब पनि मुस्कानका साथ हेरिरहेका छन्। त्यसपछि प्रड्युसरले ओख्लेलाई हात मिलाउँदै तपाईँले साह्रै राम्रो सिफारिस गर्नुभयो, अबदेखि सुकुमाया नै हाम्रो फिल्मीको हिरोइन बन्ने छिन् भनेर गर्वका साथ ओख्लेलाई भनिरहेका हुन्छन् भने ओख्लेले पनि धन्यवाद सर, उहाँ सधैँ मकै बारीमा मकै रोप्दै र घाँस दाउरा गर्दै यस्तै कुराहरू यस्तै सपनाहरू देख्नुहुन्थ्यो, म फिल्मी हिरोनी बन्न पाए हुन्थ्यो भनेर भनिरहनुहुन्थ्यो, आज त्यो सपना पनि पुरा हुँदैछ उनको भनेर ओख्लेले पनि धेरै खुसीका साथ प्रड्युसरलाई हात मिलाउँदै धन्यवाद दिएको हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, गाउँभरि खुसियाली छ, सुकुमाया फिल्मीको सुटिङको लागि तयार हुँदैछिन्। दर्शकबिन, ओख्लेले किन आफ्नै श्रीमतीलाई गाउँको बहिनी भनेर प्रड्युसरलाई सिफारिस गरे त? त्यो भने पक्कै पनि हामीले पछिको नयाँ एपिसोडमा थाहा पाउने नै छौँ। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन पनि अवश्य नभुल्नुहोला।